ल बधाई छ भाइलाई, वर्ल्ड रेकर्ड राख्नु भएको रहेछ, खुसी लाग्यो।
हजुर हजुर, यस्तो वर्ल्ड रेकर्ड चाहिँ भयो, तर जुन गोल थियो त्यहाँनिर चाहिँ अलिकति डिस्ट्र्याक्सन भयो।
जरुरी छ त
हजुर,
जे लक्ष्य ल्याएको छ त्यही अहिले नै पुग्नुपर्छ भन्ने जरुरी छ।
छैन।
अनि लक्ष्य त विश्व कीर्ति राख्ने भन्ने हो नि मूल लक्ष्य त।
हो हो
त्यसलाई लम्बाउँछु 100 आवर्स, 108 आवर्स, अझै तिम्रो सङ्कल्प त 108 थियो त, त्यसलाई झारेर 100मा ल्यायो, के बिग्रियो त?
हो
तर जुन राख्नुपर्ने होइन, जुन नेपालमै थियो पहिला, फेरि बाहिर गएको थियो, फेरि कहाँ आयो त?
हो, नेपालमै आयो।
आफ्नै देशमा आयो नि।
आयो,
त्यो नै गोरक्ष हो होइन। अहिले अनुभव गरेका छौँ आफ्नो इन्द्रियलाई अहिले सबैतिरबाट तिमीले दौडिन दिएको छैनौ नि, एउटा कुरामा कुनै एउटा लक्ष्यमा फोकस गरेर राखेको छौ, कति गाह्रो छ।
धेरै गाह्रो छ।
हो यसरी एकछिनलाई होइन, 100 घन्टा होइन, यो त जीवन जीवन राख्न सक्नु पर्यो। त्यो जरुरी छ भाइ। त्यो हो गोरक्ष, त्यो हो गोरक्ष राष्ट्र, त्यो हो गोर्खा।
खै यो आफै थियो।
यो त गर्वको कुरा हो भाइ, गर्वको आँसु होला नि। जुन लक्ष्य ल्याएको छौ त्यो पूर्ति भएपछि त्यो स्वतः आउँछ नि।
हो, म अलिकति ओभर एम्बिसियस पनि भयो कि जस्तो लाग्यो, महत्त्वाकाङ्क्षा अलिक बढी भयो कि जस्तो लाग्यो, किनभने लक्ष्य त एचिभ भयो, I mean world record चाहिँ लक्ष्य थिएन क्या मेरो खासमा, 100 आवर लक्ष्य थियो। खै के भयो भयो,
किन सक्दैन जस्तो लाग्छ?
सक्न त सक्छ,
अनि
बिचमा चाहिँ फ्लक्चुएसन खै के कुराको भयो क्या अलिकति। आँसु आफै आँसु आइरहेको क्या अब, फेरि आँसु खुसीकै आँसु हुन चाहिँ, तर एक्कासी आयो क्या आफै। म खासै नरुने मान्छे हो।
खुसीको आँसु हो नि।
हो,
रुने नरुने भन्दा पनि नरुने मान्छे कोही होला, जन्मिने बित्तिकै नरुवा कोही होला?
छैन,
नेचर हो, प्रकृति हो।
त्यो पनि हो।
किन करेज चाहियो?
हजुर,
अझै अझै गर्ने नि, किन के बिग्रिएछ र?
बिग्रनु त बिग्रेको छैन,
Why can't you do it? गर्न सकिहाल्छ नि, लाग्ने जति लामो सक्छौ।
सकिन्छ, सक्न
It's not necessary world record break गर्यो 100 आवर्सै पुग्नु छ किन? तिमीले जति अझै लम्बाउन सक्छ लम्बाउने नि, त्यो कोसिस गर्न सकिँदैन र?
सकिन्छ।
Then सक्दैन भन्ने चाहिँ कहाँबाट आयो त? एकदम हुन त अब हामी बुझ्छौँ होइन, यत्रो घन्टा नसुत्दा यो गर्दा पनि धेरै गाह्रो छ।
यस्तो भयो क्या खासमा, तिनवटा पोइन्ट भयो जस्तो, यहाँनिर तिनवटा पोइन्ट भयो। यो चाहिँ 73 our brake गर्नु थियो होइन, साथीहरूको सोच चाहिँ यहाँसम्म मात्रै भयो टिमको चाहिँ, अनि मैले बाहिर मार्केटको टार्गेट यो थियो, मेरो टार्गेट चाहिँ यो थियो। अनि एक्लै त हुँदैन नि त यसमा। अब यहाँसम्म चाहिँ म मेरो आफ्नो एनर्जीमा पुगेँ होइन।
त्यहाँसम्म त तिमीलाई सबैको साथ थियो नि,
यहाँ पछाडि कसैको पनि भएन, एक्लै भयो नि,
त्यो सङ्कल्प कसको त? त्यहाँ माथि अगाडि पुग्ने सङ्कल्प कसको?
त्यो त मेरो थियो।
त्यहाँसम्म त तिमीलाई सबको करेज थियो नि।
देख त, एक्लै हिँड्न कति गाह्रो छ, साथमा हिँड्न कति सजिलो छ। साथमा हिँड्यो भने जे पनि पुरा हुन्छ, विश्वकृति जे पनि जेमा पनि राख्न सकिन्छ।
अब
कोही पनि एक्लै आफूलाई हिँड्न खोज्यो भने कति गाह्रो छ। सायद यही शिक्षा हामीले लिन सक्छौँ, यो पनि बुझ्न जरुरी छ।
यस्तो साथीहरूको टार्गेट चाहिँ यहाँसम्म मात्रै भयो क्या, उहाँहरू यहाँसम्म आइपुगेपछि, किनभने यो त अब यसरी बस्ने हो नि त, अब मसँग फोन हुँदैन गेस्ट म्यानेजमेन्टको कुरा, यहाँ आइसकेपछि गेस्ट म्यानेजमेन्टमा साथीहरू लाग्दैन नि, वर्ल्ड रेकर्ड भइहाल्यो भन्ने खालको भयो होइन। त्यसो यहाँबाट एक्लै भएँ म
कसरी एक्लै भए? यहाँ छैन, कन्टिन्यू गर न, कति घन्टा बाँकी छ?
होइन।
म यहाँ बसेर दिन्छु तिमीलाई साथ।
अनि यस्तो सुन्छ न, यहाँ 3 आवर्स चाहिँ मैले लगभग 2 आवर्स वेट गरेँ। अनि त्यो गेस्टहरू त्यस्तो म्यानेजमेन्ट नभएको कि के भएको थियो टाइम, अनि 2 आवर्ससम्म चाहिँ मैले नर्मल मान्छेहरूसँग पनि इङ्गेज गरेँ टाइम। त्यस पछाडि के भयो भन्दाखेरि चाहिँ यो जुन टिम थियो त्यो चारतिर भयो क्या, अब साथीहरू बेलुन किन्नतिर, अब यसैमा उत्सव मनाउनुतिर लाग्यो क्या साथीहरू। मलाई चाहिँ यहाँ पुग्नु थियो नि त, त्यो साथीहरूको सोच यहीँनिर अड्कियो कि अब यो वर्ल्ड रेकर्ड तोडिहाल्यो, अब यहाँभन्दा अगाडि मान्छे पाइएन यताउति भन्ने भयो।
जरुरी छ थरी थरीको मान्छे हुनुपर्छ, जरुरी छ सब थरीको मान्छे हुनुपर्छ।
हजुर होइन, एकजनासँग 4 घन्टाभन्दा मिल्दैन नि त,
ए
4 घन्टामा मान्छे पर्सन चेन्ज गर्नुपर्छ नि त, फेरि एउटा मान्छेसँग 4 आवर्सभन्दा चाहिँ माथि हुँदैन क्या। फेरि त्यो दुईजना मात्रै बसेर गर्ने भयो भने त म फेरि अर्को 100 आवर जस्तो
हामी छौँ नि भाइ त्यसको लागि साथ। कसलाई ल्याउनु पर्यो भन, हामी पनि कोसिस गर्छौँ। तिमीसँग यस्तो विश्वकीर्ति राख्न हिँडेको छौ, सायद हरेक नेपालीले साथमा छ नि। यत्रो संसारभरि हेर कति फिल्डहरू छ, तिमीमा करेज छ, गर्न सक्छौ भने त हामी सबै छौँ नि साथमा।
होइन, त्यही होइन, म त सक्छु नि भने यहाँसम्म नत्र एक न्याप पनि नलिकन म 77 आवर पुगेँ अब यो 76 आवरसम्म मैले एकचोटि न्याप लिएन क्या साथीभाइ। त्यस पछाडि यो टाइम हजुरले अघि भने जस्तो यो टाइमसम्म चाहिँ सबैजना भयो, यहाँ गेस्ट म्यानेजमेन्टदेखि लिएर सबै कुरा यो टाइमसम्म। अब यो हजुरले अघि भनेको एक्लै हिँड्न कति गाह्रो छ भन्ने कुरा, यहाँ आइसके पछाडि चाहिँ सबै वरिपरि हुँदा हुँदा नि एक्लो फिल भयो क्या, सब आफ्नो धुनमा भयो क्या मान्छेहरू।
हेर न, हामी पनि त के छ त, जोगी एक्लो हो नि, तर एकमै सब छ नि।
ठ्याक हो। अब यहाँनिर
यहाँ कन्टिन्यू गर न अझै सक्छ भने। यति धेरै फिल्डहरू छ हेर, यति धेरै फिल्ड छ, सब फिल्डको मान्छेहरू ल्याऊ, अझै अझै प्रमोसन पुगेन होला।
हजुर
किनभने अहिले धर्ममा कुनै एउटा सङ्कल्प लिएर हिँड्दा त्यहाँ कसैको पनि साथ छैन। किनभने अनेकको के छ त भाइ, संसारमा सबको आफआफ्नै प्रब्लम छ। किनभने आज त्यो सोच्ने त्यतिसम्म समय दिएर हिँड्ने कोहीमा पनि धर्मको लागि पनि एउटा क्षणिक छ सबको।
जस्तो तपाईँसँग एउटा कुरा सेयर गरेँ, जति बेला यहाँ बसिरहेको थिएँ होइन, यो कुर्सीमा बस्ने बेलासम्म यहाँ कोही पनि भएन, जस्तै आउने गेस्ट पनि प्रपर त्यो गुडवाला गेस्टहरू पनि म्यानेजमेन्ट भएन। जब यहाँबाट उठेर म माथिल्लो फ्लोरमा गएँ, यहाँ चाहिँ 20औँजना 30औँजना आयो क्या, किन उठेर आइस भनेर क्या। त्यो सुपरमेसी क्या। अब जहाँनिर साँच्चीकै मान्छे चाहिरहेको थियो जहाँनिर चाहिँ अब हजुर यहाँको लागि म्यानेजमेन्ट भएन।
त्यहाँको म्यानेजमेन्ट छैन, त्यहाँको लागि छैन।
अब यहाँ पुगिसके पछाडि चाहिँ यहाँ पुगिसके पछाडि चाहिँ चाहिनेभन्दा बढी मान्छे इङ्गेज भयो क्या, सायद यही रहेछ क्या त्यो। अब यसलाई कसरी कसरी डिस्क्राइब गर्ने यसलाई?
त्यहाँनिर
हजुर
पहिला पहिला जङ्गलमा
हजुर
सिनो कतिवटा हुन्छ, एउटा झरे हुन्छ, चिल कतिवटा उडिरहेको हुन्छ,
त्यो त धेरै उडिरहेको हुन्छ, चिल मात्रै हुँदैन फेरि कौवा पऱ्यो।
अनेक छ नि।
त्यो नै नेचर हो भाइ, प्रकृति हो। त्यसमा कुनै कसैको दोष छैन। त्यो के त सबको सङ्कल्पको दोष। किनभने त्यहाँसम्मको हामीमा सङ्कल्पै छैन। आज देश बनाउँछु भनेर को लागेको छैन, सब देश बनाउनु लागे होइनन्, किन सकेन त?
सङ्कल्प भएन, हजुरले भनेको सङ्कल्प भएन,
कहाँसम्मको सङ्कल्प छ त्यहीँसम्म पाइ नै रहेछ।
सत्तामा पुग्ने, एउटा पावरमा पुग्ने।
What ever, त्यो नै नेचर हो, त्यो नै प्रकृति। हामीले त्यो छ भनेर आज हामीले के गरिरहेछौँ त, एक अर्कोलाई गाली गर्ने, कम्प्लेन गरिरहेछौँ, तर आज हामीले त्यो प्रकृतिलाई बुझ्न सकिरहेको अवस्था छैन। पहिला त हामी नेपाल बनाउँछौँ, नेपालका निमित्त गर्छौँ भने अस्ति पनि मैले तपाईँलाई भने हिजो सायद, त्यो सङ्कल्प चाहियो।
हजुर,
हामी यहाँ किन छौँ त, साधु किन छौँ, त्यो सङ्कल्प छ नि त। साधु बन्छु भन्ने सङ्कल्प गर्यो, त्यसमा लाग्यो होइन। तिमीले त यहाँसम्मको सङ्कल्प के थियो तिम्रो त, यहाँसम्मको सङ्कल्पका निमित्त तिमीले साथमा लिएर हिँड्न खोज्यौ, तर त्यहाँसम्म पुर्याउने तिमीमा के त नलेज पुगेन।
मेरो
कहाँसम्म हिँड्ने पुग्यो, यहाँसम्म पुग्यो,
यहाँसम्म कारण चाहिँ के भयो यस्तो यसको?
म्यानेजमेन्ट मिलाउन सकेन। यहाँ के त बोलेर मात्र हुँदैन, कहिलेकाहीँ पनि गराउनुपर्छ, त्यो पुगेन।
त्यो पनि होला।
त्यो त पनि भन्ने नै छैन, त्यो नै हो होइन। सङ्कल्पको निमित्त त त्यो सेल्फ पनि चाहियो नि त।
फेरि हामी म हिँडेको चाहिँ यहाँबाट होइन सन्जु ल, यहाँसम्म चाहिँ जसरी आएँ नि, I can restart from here के, फेरि यहाँबाट स्टार्ट गरेर म यहाँसम्म बस्छु, यहाँसम्म पुग्न सक्छु म। अघि तपाईँले भने जस्तो टिम पुगेन कि,
सङ्कल्प उहाँहरूको त्यहाँसम्म छ नि त, तिम्रो पो सङ्कल्प छ त त्यहाँ, उहाँहरूमा छ त। उहाँहरूको घर, उहाँहरूको परिवार, उहाँहरूको जागिर,
त्यो पनि हो, त्यही नै हो, त्यही नै हो।
त्यो हो नि, त्यो नबुझ्दिने।
के रहेछ
त्यही भएर राष्ट्र बनाउनलाई आज त्यो सङ्कल्प नपुगेको भएरै आज यो अवस्थामा छौँ।
एक्ज्याक्टली?
त्यही पनि केही बिग्रिया त छैन नि। कफी भनिदिनु ल नि त्यसलाई,
कफी भन्नु कफी।
डजन्ट म्याटर। 100मा अब तिमीलाई उ छ भने you can take it as long as you want, होइन?
हजुर,
अझै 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 लामो लान सक्यो नि, 77, 78, 79, होइन?
यो त चलि नै रहेछ, अलि 80 पुगिसक्यो, यही कुर्सीमा छु म।
त्यसपछि त्यही त अभियसली, होइन? अझै चल्दै जान्छ नि, 20 आवर्स त हो। त्यो पनि त छ नि। भोलि आज तिमीलाई जे छ गाह्रो भइरहेछ, भोलि अर्कोलाई पनि त त्यो सङ्कल्पका निमित्त खै त के अब उसलाई त त्यो टिम लिएर हिँड्छ नि, टिमले लिएर हिँड्छ। हिजोको दिनमा कसले यो गरेको थियो, रविले,
रविको 62 our.
होइन? उसलाई पनि त त्यो टिमले त्यहाँ लिएर हिँडेको थियो होला।
उसलाई पनि यहाँनिर कसै छोडाएको थियो होला कि अब what ever, अघि तपाईँले भने जस्तो
अब what ever, त्यो सङ्कल्प थियो नि उसको त, वर्ल्ड रेकर्ड राख्छु भन्ने थियो, त्यहाँसम्मका निमित्त टिम थियो। त्योभन्दा अगाडि अब उसले जे एक्सपिरियन्स गर्यो,
त्यो पनि हो।
त्यही भएर यो सब भाइ देश बनाउनलाई पहिला सङ्कल्प चाहियो हरेकमा। अब सङ्कल्प हुनलाई बुझेरै हुनु पर्यो, होइन? जस्तो गोल आयो नि त 100 आवर्स, 108 आवर्स, त्यो त चाहियो नि। भोलि देशलाई पनि हामीले जेनजीले लिएर हिँड्छौँ भने कहाँ लिएर हिँड्नु खोजेको, के के बनाउनु खोजेको?
यो त यस्तो भयो कि अहिलेको सरकारहरूले गरिरहेको काम भयो, कङ्ग्रेस एमाले माओवादीहरूले गरिरहेको कामै भयो कि यहाँसम्म त हामी पुग्नुपर्ने यहाँ हो।
त्यहीँसम्मका निमित्त त आएको छ नि। अहिलेसम्म जति पनि रेजिम चेन्ज भएको छ त्यतिका निमित्त त आएको छ नि, त्योभन्दा अगाडि लिएर हिँड्नका निमित्त को आएको छ आजसम्म? त्यही भएर त्यो कुरालाई बुझ्नु पर्यो।
ठिकै हो। अब हजुरले के सल्लाह दिनुहुन्छ यसमा?
If you can continue जति सक्छ, तिमीमा त्यो छ भने होइन, तिम्रो माइन्डसेट राइट ठाउँमा छ भने, त्यो त म यसो हेर्दा त छ देख्छु, त्यो साथ पाएन मात्र जस्तो लाग्यो हो, त्यो लाग्यो हो। माइन्डले खेल्न थाल्छ नि त। अब यो धेरै बेर नसुतेपछि माइन्डले अनेक शङ्का उपशङ्का अनेक खेल्न थाल्छ है, आफ्नै नै फेरि अर्को देख्न थाल्छ त्यो माइन्ड।
हो,
त्यस्तो कुरा छ। निन्द्रा भने त्यो सबभन्दा निन्द्रा जित्न गाह्रो। निन्द्रालाई जसले जित्छ नि उसले काललाई जित्छ। निन्द्रा भने त्यस्तो कुरा, माइन्डले खेल्न थाल्छ भाइ। त्यही भएर यस्तोमा नपस्ने छ भने गर्ने, कन्टिन्यू गर्ने। मान्छे आइहाल्छ नि तिमीलाई, अनेक उसको आउँछ।
मान्छे आउँछ,
के यस्तो कुन फिल्डको लिने, किन आउँदैन? तिमीले हाम्रै यहाँ बसिरहेको गार्डको लियो, उसको लाइफ कसरी चलिरहेछ। ऊ त्यहाँ मन्दिर अगाडि बसिरहेको पुजारी छ, त्यसको लियो, खालि फ्रेम मात्र हो, ऊ मान्छे होइन,
मान्छे हो
ऊ नेपाली होइन, ऊ पनि मै होइन।
भने
उनीहरूको छैन र जीवनी, उनीहरूको भोगाइ छैन, जुन चाहिँ हरेकले भोगिरहेछ, त्यो पनि जरुरी छ नि त देखाउन, त्यो पनि त बुझ्न जरुरी छ नि। धेरै हुन्छ नि, सब वरिपरि छ, खालि ठुलै मात्रै गएर चाहिएको छ, कहाँ पाइन्छ जुन छँदै छैन। भ्रम जुन छ त्यो नहेर्ने
जुन छैन त्यो खोज्ने।
खोज्ने, त्यसले नै हो दुःख पाइरह, नत्र के छ त, सब वरिपरि छ, सर्वसुलभ छ, कसो कमी छ? तिमी सक्छौ 108 लगाउ न झन्, म त त्यो भन्न आएँ तिमीलाई, जरुरी छैन नि भाइ, फ्रेम नै चाहिन्छ, फोटै चाहिन्छ, ठुलै फोटो चाहिन्छ, यत्रो वर्क अफ लाइफ छ त। उनीहरूको भोगाई उनीहरूको बुझाइ पनि त सुनिनु परेन, कहिले नसुनिने, खालि खोक्रो सपना मात्र सुनिराख्ने जहिले पनि।
त्यो पनि हो, त्यो पनि हो।
त्यो नै हो, त्यो नै, त्यो पनि होइन, त्यो नै।
हजुर, ठ्याक्कै भिज्यो कि।
No worries. It's प्लिज।